नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई यदि तपाईहरु सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङ एक्सेस गर्नको लागि तपाईहरुलाई पासवर्डको आवश्यकता पर्दछ। यदि तपाईहरुले त्यो पासवर्ड बिर्सिनु भयो भने मोबाइल ब्याङ्किङ एक्सेस गर्न सक्नुहुँदैन र यस्तो अवस्थामा तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डलाई यो नयाँ तरिकाबाट कसरी रिकभर गर्न सक्नुहुन्छ अर्थात् नयाँ पासवर्ड रिसेट गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिएर समस्या पर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई आफ्नो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्ड रिकभर गर्ने तरिका थाहा हुनेछ। प्रायःजसो सबै मोबाइल ब्याङ्किङको पासवर्ड रिकभर गर्ने तरिका सेमै हुनेछ, तर यो म नयाँ तरिकाबाट तपाईलाई आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिकभर गर्ने तरिका सिकाउन गइरहेको छु। र म तपाईलाई सुरुमै भनिदिन्छु, तपाईले पासवर्ड रिकभर गर्नको लागि चाहिँ मोबाइल ब्याङ्किङमा सेटअप गरेको सेक्युरिटी क्वेसन एन्सर तपाईहरुसँग हुनुपर्ने जरुरी छ, अनि मात्र तपाईले मोबाइल ब्याङ्किङको पासवर्ड घरमै बसी बसी रिसेट गर्न सक्नुहुन्छ। यदि सेक्युरिटी क्वेसन एन्सर बिर्सिनु भएको छ भने मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नको लागि तपाईले ब्याङ्क नै भिजिट गर्नुपर्ने हुन्छ। र यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्डलाई कसरी रिकभर गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई पासवर्ड रिकभर गर्ने तरिका थाहा हुनेछ। र यसको लागि तपाईले आफ्नो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले यहाँ फर्स्ट अप्सन नै देख्नुहुन्छ मोबाइल नम्बर पासवर्ड। तपाईले मोबाइल नम्बर पासवर्ड छ भने लगइन गर्न सक्नुहुन्छ। यदि तपाईले पासवर्ड बिर्सिनु भएको छ र त्यसलाई रिकभर गर्न चाहनुहुन्छ भने तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ अनेबल टु लगइन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र योभन्दा अगाडि तपाईले मोबाइल ब्याङ्किङमा अपडेट आएको छ भने अपडेट गर्नुहोला प्ले स्टोर र एप स्टोरमा गएर। र तपाईलाई कुनै समस्या आयो भने यहाँ फोन नम्बर दिएको छ, यो फोन नम्बरमा कल गरेर तपाईले आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्नुहुन्छ फरगट पासवर्ड भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि इन्टर your mobile number भनेको छ, आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर तपाईले मेन्सन गरिदिनु होला। र फोन नम्बर राखिसकेपछि कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोस् र त्यो फोन नम्बर चाहिँ त्यही डिभाइसमा राख्नुहोला जुन डिभाइसदेखि तपाईले पासवर्ड रिसेट गर्दै हुन्छ। कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि ओके अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिदिनु बित्तिकै तपाईहरु आफ्नो मोबाइलको म्यासेज बक्समा पुग्नुहुनेछ। यहाँ तपाईले यो लिङ्कलाई केही पनि छेडछाड नगरी सेन्ड गरिदिनु पर्ने हुन्छ र सेन्ड गर्दा चाहिँ मोबाइल ब्याङ्किङकै फोन नम्बर भएको डिभाइसले तपाईले यो लिङ्कलाई सेन्ड गरिदिनु होला यदि दुईटा सिम छ भने। र मेरो लिङ्क सेन्ड भइसकेको छ। अब मलाई यहाँ आइसकेको छ कोड सक्सेसफुल्ली भ्यालिडेट भनेर। अब तपाईहरु अगाडिको अप्सनमा जान सक्नुहुन्छ। एरोमा क्लिक गरिदिइसकेपछि तपाईहरु अगाडि जान सक्नुहुन्छ र तपाईलाई यहाँ ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड राख्नुहोला। र कोड नम्बर राखेर जब कन्टिन्यूमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यहाँ तपाईले एकाउन्ट नम्बर भनेको छ, आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राखेर जब कन्टिन्यू अप्सनमा क्लिक गर्नुहुन्छ तपाईँ सेक्युरिटी क्वेसन भन्ने ठाउँमा आउनुहुन्छ। यहाँ तपाईले मोबाइल ब्याङ्किङ एक्टिभ गर्दाखेरि जुन सेक्युरिटी क्वेसन सेलेक्ट गरेर त्यसको एन्सर दिनुभएको थियो, तिनवटा क्वेसन सेलेक्ट गरेर त्यसको एन्सर दिनुपर्ने हुन्छ। तिनवटा मध्ये तपाईलाई कुनै पनि क्वेसन आउन सक्छ, त्यसको एन्सर तपाईले जे सेट गर्नुभएको थियो एन्सर राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। मैले मेरो क्वेसनको एन्सर राखिदिइसकेँ र कन्टिन्यू अप्सनमा क्लिक गरिदिन्छु। र यति गरिसकेपछि सेट न्यू पासवर्ड भन्ने बक्समा म आइपुग्छु। तपाईहरु पनि आफ्नो एन्सर राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनु बित्तिकै यो अप्सनमा आइपुग्नुहुनेछ र आफ्नो सेट न्यू पासवर्ड भनेको छ, तपाईले आफूले सम्झिने खालको पासवर्ड राख्नुहोला र त्यही न्यू पासवर्ड जुन राख्नुभएको थियो कन्फर्म पासवर्ड गर्नुहोला र कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईले यही स्टेपलाई फलो गरेर पासवर्ड राख्नुहोला। म मेरो पासवर्ड राखिदिन्छु र तपाईले पासवर्ड राख्नुहोला, दुईटै बक्समा एकै किसिमको पासवर्ड राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईँ आफ्नो पासवर्ड राखेर जब कन्टिन्यू अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु ट्रान्ज्याक्सन पिन राख्ने बक्समा आइपुग्नुहुनेछ। सेट न्यू ट्रान्ज्याक्सन पिन भनेको छ, तपाईले 4 अङ्कको ट्रान्ज्याक्सन पिन राख्नुहोला सम्झिने किसिमको र त्यही जुन पिन राख्नुभएको छ माथिल्लो बक्समा त्यही रिटाइप गरिदिनु होला र कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिदिने बित्तिकै पासवर्ड रिसेट सक्सेसफुल भइसकेको छ। पासवर्डको साथसाथै तपाईँले पिन पनि सक्सेसफुल्ली चेन्ज गरिसक्नु भएको छ यो स्टेप फलो गरेर। र साथीहरू, यसरी सजिलैसित तपाईँले आफ्नो सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्डलाई रिसेट गर्न सक्नुहुनेछ। आशा गर्दछु साथीहरू तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोला ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।